Huge six to reach 100 away.
Paras reaches his century with a six. What a player. What an innings this one. Captain leading from the front. Number 77, Paras Khadka does it again.
Here we go. There you go. Oh, big one. Century for Paras Khadka. Up comes the bat from the captain of Nepal. And boy, oh boy, has he sent a statement to Singapore. We knew it the second he stepped onto the field today. There was an intent.
Bit of off spin, there's a big appeal straight away. There's the finger.
Nepali cricket इतिहासमा सबैभन्दा उच्च सम्मानको साथ लिइने एउटा नाम हो पारस खड्का, the Captain Cool, the legend of Nepal cricket. Paras Khadka Nepali क्रिकेटसँग यति इमोसनली जोडिएका छन् कि दर्शकहरू उनलाई भगवान मान्दछन्, the god of Nepal cricket.
From Nepal, the father of Nepalese cricket.
आजको यस भिडियोमा हामी यिनै दिग्गजको बारेमा कुरा गर्नेछौँ।
Clubbed, doesn't get it, doesn't get it. Fielder gets it, the man from Nepal, cool as you like. Paras Khadka long on, gobbles up a simple chance and Mohammad Kaif goes.
A slow ball to start by Isuru Udana, and Mohammad Kaif trying to use the
महानता जन्मिँदैन, त्यो अथक मेहनत, समर्पण र अदम्य आत्माबाट बनाइन्छ। र नेपालका लागि एउटा नाम सधैँ उच्च स्थानमा रहनेछ, पारस खड्का, जो आशा, गर्व र क्रिकेटको उत्कृष्टताको प्रतीक हुन्।
अन्डर 17 एसिया कपदेखि पारसले कप्तानी सम्हाल्न सुरु गरे। 2007मा अन्डर 19 हुँदै 2009मा पारस नेपाली राष्ट्रिय टोलीको कप्तान बने। एक दशक कप्तानी गर्दै पारसले नेपाली क्रिकेटलाई सबै खाले सफलता दिलाए।
काठमाडौँका धुलाम्मे मैदानदेखि अन्तर्राष्ट्रिय क्रिकेटको भव्य मञ्चसम्म पारस खड्का केवल खेलाडी मात्र रहेनन्, उनी प्रेरणाको स्रोत पनि रहे। साँचो अलराउन्डर, जसले ब्याट, बल र सबैभन्दा महत्त्वपूर्ण आफ्नो मनले नेपाललाई नेतृत्व दिए। कप्तानको रूपमा पारसले नेपाली क्रिकेटलाई रूपान्तरण गरे। उनको नेतृत्वमा नेपालले अन्तर्राष्ट्रिय क्रिकेटको नक्सामा आफ्नो स्थान बनायो। उनले संसारलाई देखाए कि सानो राष्ट्रले ठूला सपना देख्न सक्छ र ती सपना साकार पार्न सक्छ।
Fantastic. I mean, he's representing the whole country right now, and for the Melbourne Stars to have bought him and
It's the two associates doing battle, Nepal and Hong Kong. Lovely on drive. Short, pulled away. That'll be four.
कजरा सवेरा मेरे तन बरसे, कजरा अंधेरा तेरी जलती लौ।
योभन्दा अगाडि पनि क्यान थियो, तर एनपिएल थिएन। तर अहिले पारस थिए, एनपिएल भयो। म त्यसरी बुझ्छु। त्यसो भए हुनाले पारसलाई म विशेष धन्यवाद भन्न चाहन्छु। र
पारस दाई त्यो रोलमा आएपछि I think यो क्रिकेट एकदम माथि भइसक्यो कि अहिले।
कतिजनालाई सायद पारस खड्काको नाम सुन्दा अहिले पनि मन पर्दैन होला, बट यो व्यक्ति केन्द्रित नभइकन होइन, we have to make sure we establish a cricket system. भोलि गएर I could lose this position. एका देशमा there was a captain for Nepal, I got the opportunity to captain for Nepal, then we have Rohit Paudel as the captain. Positions will come and go. Cricket सङ्घमा पहिला पनि अध्यक्षहरू हुनुहुन्थ्यो, सचिवहरू हुनुहुन्थ्यो। अहिले म सचिव पदमा छु भयो भन्दैमा अब संसारै मबाट चल्छ र संसारै मबाट अन्त्य हुन्छ भने I never had that mentality.
उहाँले आफैले के भन्नुभएको छ भने म नेपाल क्रिकेटसँग लङ टर्म जोडिन चाहन्छु। अब यो लङ टर्म कुन तरिकाले भन्ने कुरामा हामी छलफल गरिरहेछौँ। सबभन्दा ठुलो विडम्बना भनेको पूर्वाधारकै हो। जबसम्म पूर्वाधार बन्दैन, आगामी दिनमा जहिले पनि नेपालको अन्तर्राष्ट्रिय प्रतियोगिता होस्, म्याच होस्, यो च्यालेन्ज चाहिँ हामीले फेस गरिराख्नुपर्छ। किन भन्दाखेरि टिकट किनेर, पास किनेर आउने भन्दा मलाई दुईटा पास मिलाइदिन्न भन्ने मान्छेहरू धेरै छन्।
अवकाशपछि पनि पारस खड्काको यात्रा रोकिएको छैन।
क्रिकेटका लागि उनको दृष्टिकोण अझै झल्किरहेको छ। नेपाल प्रिमियर लिग एनपिएलको सफलता, जो अहिले विश्वका उत्कृष्ट पाँच लिगहरूमध्येको एक हो, जसले देखाइरहेको छ कि जोस र दृढताले सपना साकार पार्न सकिन्छ। पारस खड्का, तपाईँ नेपाली क्रिकेटको अनुहार मात्र होइन, तपाईँ यसको मुटु हुनुहुन्छ। तपाईँले लाखौँलाई प्रेरणा दिनुभयो, एउटा देशलाई एकजुट गर्नुभयो र हामीलाई आजीवन याद रहने क्षणहरू दिनुभयो। नेपालका हरेक क्रिकेट प्रेमी र संसारभरबाट पारस खड्का, हजुरलाई तपाईँको अथक समर्पण, दूरदर्शी नेतृत्व र क्रिकेटप्रतिको अनन्त मायाका लागि धन्यवाद। तपाईँ नेपाली क्रिकेटका भगवान हुनुहुन्छ र सधैँ रहिरहनुहुनेछ।
Paras Khadka, the captain for Nepal. We saw him on the sidelines a short while ago. He's out into the heat of the action now. That's a very good record, isn't it? And that 68 actually came against Hong Kong. It's his best score, and it's actually the best score for Nepal in this form of the game. Look at the strike rate, though.